जय राम, ओम ओम हरि राम। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज वासुदेव भज वासुदेव भज वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यो श्रीमद् भागवत महापुराण एकदम बसौँ सबैजना, एकछिन प्रवचन सुनौ। अब भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा कृष्णलाई पाउने जम्मा चारवटा पाटो, पाँचवटा बाटो छ। ध्यान दिएर सुन्नुहोस्। परमात्मालाई पाउने भक्ति पाँचवटा छ। एउटा मर्यादा, त्यहाँनिर हल्ला भयो, पुरुषाही भयो त्यहाँ बसौँ, एकजना पनि हल्ला होइन। मेरो बिन्ती अनुरोध, 3 दिन मात्रै बाँकी छ। अब पहिलो चाहिँ परमात्मालाई पाउने मर्यादा, दोस्रो भनेको दास्य, तेस्रो भनेको सख्य, चौथो भनेको वात्सल्य, पाँचौँ भनेको माधुर्य। यो के भने होला? एकजना दिदीबहिनी उठ्नुहोस् त, एकजना, कोही एकजना उठे पनि हुन्छ। हजुर उठ्नुहोस्, नडराउनु न, आउनु त यता, डर लागेको छ हो, उतापट्टि फर्कनुहोस्, ऊ यतापट्टि, यहाँनिर उभिएर यतापट्टि क्या, उतापट्टि फर्कनुहोस् क्या, सबैलाई हेर्नुहोस् त, नडराउनुहोस् है, फेरि म केही गर्दिनँ। हजुरको नाम के रे? मैले उदाहरण दिन खोजेँ। हजुरको नाम के रे? मुना। मुनाजीलाई घरमा श्रीमानले हेर्ने नजर श्रीमती या प्रेमिकाको रूपमा हुन्छ। उहाँ मुनाजीलाई टोकियोमा हिँड्ने, सँगै हिँड्ने, तिजमा नाच्ने साथीहरूले हेर्ने नजर साथीको रूपमा हुन्छ। उहाँलाई माइती जानुभयो भने बाबा आमाले हेर्ने नजर छोरीको रूपमै हुन्छ। अनि गएर उहाँलाई चाहिँ घरमा काम गर्ने कोही राख्नु भएको छ भने या उहाँको व्यवसाय छ भने व्यवसायमा काम गर्ने व्यक्तिले मालिकनीको रूपमा हेर्छ। हेर्नुहोस् है त। अनि गएर यसै गरिकन उहाँका छोराछोरीले उहाँलाई आमाको रूपमा हेर्छन्। एउटै व्यक्ति हो, नजर भिन्न भिन्न छ। धन्यवाद मुनाजी, बस्नुहोस्, केही गर्दिनँ है म, ढुक्क हुनुहोस्। मैले भन्न खोजेको के भने एउटै परमात्मा हो, नजर भिन्न भिन्न छ। सनकादि कुमारले भगवानलाई मालिकको रूपमा पाए, बाबाको रूपमा पाए। हनुमानजीले भगवानलाई मालिकको रूपमा पाए, आफू सेवक बने। अर्जुनले भगवानलाई साथीको रूपमा पाए। अनि यशोदाले, कौशल्यावतीले, देवकीले, वसुदेवले, नन्द बाबाले भगवानलाई छोराको रूपमा पाए, त्यसलाई वात्सल्य भनिन्छ। गोपीहरूले भगवानलाई प्रेमीको रूपमा पाए, त्यसलाई माधुर्य भनिन्छ। एउटै परमात्मा हो, नजर भिन्न भिन्न। यम यम चिन्तयति काम तम तम प्राप्नोति निश्चितम। जुन जुन नजर जहाँ जहाँबाट दृष्टिगोचर गरे पनि भगवान परब्रह्म प्रभु प्राप्ति गर्ने मार्ग भिन्न भिन्न भए पनि गन्तव्य भनेको एउटै हो। मलाई यो कोणबाट अर्कै देख्नुहुन्छ, पछाडिबाट अर्कै देख्नुहुन्छ, यताबाट अर्कै देख्नुहुन्छ, अर्का अगाडिबाट अर्कै देख्नुहुन्छ, पछाडिबाट अर्कै देख्नुहुन्छ। एउटै म हो, नजर भिन्न भिन्न छ। त्यही भएर परमात्मालाई हेर्ने नजर भिन्न भिन्न छ। तपाईँले कुन भावले सम्झनुहुन्छ त्यही भावबाट तपाईँ मुक्त हुनुहुन्छ। श्रीमद् भागवतले व्याख्या गरेको छ, यशोदाको भक्ति पनि उच्चतम भक्ति हो। जहाँ कृष्ण भगवानले एक दिन दही चोर्ने खाने ठेकाबाट फुटाउने गर्दा यशोदाले भगवानलाई दाम्लोले बाँधेर, उदरमा दाम्लोले बाँधेको हुनाले त्यही दिनबाट भगवानको नाम दामोदर भयो। दाम भनेको दाम्लो, उदर भनेको पेट।
शरीरमा दाम्लोले बाँधे हुनाले भगवानको नाम दामोदर। जय बोलो दामोदर भगवानको। जुन महिनामा यशोदाले कृष्ण भगवान प्रभुलाई दाम्लोले बाँध्नुभयो त्यो महिनालाई दामोदर मास भनिन्छ। मास भनेको महिना। दामोदर मास भनेको कुन महिना हो? कुन महिना? वैशाख हो, चैत हो, मङ्सिर हो? वैशाखबाट भन्दै जानु चैतसम्म एउटा चाहिँ मिल्छ। कुन महिना होला दामोदर मास? थाहा छैन कुन महिना रे? पक्का हो होइन होला? हो? कोही हुनुहुन्छ? दामोदर मास भने कुन महिना हो? मङ्सिर, कहिले? भदौ, माघ? या जान्नु भयो अरे जान्नु पर्ने भगवान्। दामोदर मास भनेको कार्तिक महिना, यही महिना हो। यही महिनामा कृष्ण भगवान परब्रह्म परमात्मा प्रभुलाई दामोदर दामलाले उदरमा बाँधे हुनाले र भगवानले बाँध्दाखेरि बाँधिने, भगवानले नियन्त्रण गर्दा नियन्त्रण हुने। हिजो कथा भनेको थिएँ नि मैले अम्बरीशको, भक्तले चाहेर सुदर्शन चक्र हट्यो, भगवानले चाहेर हटेन। त्यही भएर भगवान भक्तको अधीनमा हुनुहुन्छ। हम भक्त पराधीन हो, भक्त बन्ने कोसिस गर्नु। यशोदाले भगवान परमात्मालाई दाम्लोबाट उद्धार गरिकन अनि त्यहाँबाट जङ्गलमा गएर त्यो दाम्लोले दाम्लो समेत किलो समेत भगवान जङ्गलमा गएर दुईटा वृक्षको बिचमा गएर दाम्लो अड्कियो र बडो जोडसँग तान्दा त्यहाँबाट दुईटा वृक्ष ढल्यो। दुईटा वृक्षबाट दुईटा मानिसहरू उत्पन्न भयो। कुबेरका छोरा नलकुबर र मणिग्रीवले कृष्णको दर्शन गरे, दुईटा वृक्ष बनेर बसेका। कुनै समय कुबेरका छोराहरू धनले उन्मत्त भएर एउटा विशाल पोखरीमा केटीहरूसँग नाङ्गे नाच्दा नारदजीले नाङ्गे नाच्ने गुरुको अगाडि अपमान गरे हुनाले तिम्रो तुरुन्तै गएर तिम्रो नाङ्गो वृक्ष बन्नु परोस् भन्ने श्राप दिएका त्यस्ता जन पनि कृष्णको दर्शनले मुक्त भए। कुबेरका छोराहरू धनले उन्मत्त भएर केटीहरूसँग समाजको अगाडि नाङ्गे नाचे। त्यही भएर यदि तपाईँले छोराछोरीलाई उन्नति प्रगति गराउनु छ भने अभावमा राख्नुहोस्। त्यसको ज्ञान भनेको यही हो। जति माग्यो त्यति दिने, 10 मान माग्यो 20 मान दिने, 5 मान माग्यो 10 मान दिने, 1 मान माग्यो 2 मान दिने गर्न थाल्यो भने त्यो छोराछोरी टाउकोमा टेके भनेर जाने भयो। तिनले प्रगति गर्दैनन्। अलि जापान आएर प्रगति गर्ने अधिकांश गरिबका छोराछोरी छन्, धनीका छोराहरू ड्रगिसबाट बिग्रिएका छन्। त्यही भएर बच्चा बच्चीलाई यदि प्रगतिको पथमा लैजानु छ भने अभावमा राख्नुहोस्। नलकुबर मणिग्रीव यस्ता जन पनि अपराधी जन पनि भगवानको भक्ति गरेर बल्ल बल्ल मुक्त भए। त्यही भएर भगवानको भक्तिमा जस्तो संसारमा मुक्तिको मार्ग केही छैन भनिकन परीक्षितलाई सुखदेव स्वामी भगवान श्रीहरिको दिव्य महिमाको बारेमा ज्ञान दिनुभयो। बाटी गुणान्यु कथने श्रवणौ कथायां हस्तौ च कर्मस्मनस्तव पादयोरणं स्मृतां शिरस्तव निवास जगत प्रणामे दृष्टि शतां दर्शनेस्तु भवत्तनुनाम। नलकुबर मणिग्रीवले भगवानको भक्ति गरे। कसरी गरे भने भक्ति भनेको सच्चा भक्ति भनेको यही हो। वाणी गुणानुकथने श्रवणौ कथायाम, यो बोलीले यो वाणीले हजुरको सदैव महिमा गाउन पाऊँ, यो कानले हजुरको महिमा सुन्न पाइरहँ, यो मुखले हजुरको चर्चा परिचर्चा गर्न पाऊँ, यो मनले सदैव हजुरको ध्यान गर्न पाऊँ, यो आँखाले हजुरको दर्शन गर्न पाऊँ, यो हरेक अङ्ग प्रत्यङ्ग इन्द्रियले हजुरको सान्निध्यता प्राप्त गरौँ, हजुरको सामिप्य भन्दा भिन्न छैन है प्रभु भनिकन भगवान परमात्माको नलकुबर मणिग्रीवले ध्यान गरे। यही हो सच्चा भक्ति भने, जसले हिँड्दा पनि खाँदा पनि खेल्दा पनि बोल्दा पनि चल्दा पनि हरेक इन्द्रियले हरेक अङ्ग प्रत्यङ्गले परमात्माको दिव्य दर्शन गर्छ। भक्ति भनेको त्यही हो। हरि राम गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हे राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
हे राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
हे राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
हे राधा रमण हरि गोपाल बोलो। राधा
रमण हरि गोपाल बोलो।
सुभाष गोविन्द बोलो हरि
गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हे राधा रमण हरि गोपाल बोलो। हे राधा रमण हरि गोपाल। हे गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि सीता राम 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 सीता राम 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 सीता राम राम राधे श्याम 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 राधे श्याम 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 राधे श्याम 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 राधे श्याम श्याम सीता राम सीता राम सीता राम सीता राम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि ऐ राधा रमण हरि गोपाल बोलो, राधा रमण
गोपाल बोलो, हरि गोपाल बोलो,
ऐ राधा रमण हरि ऐ राधा रमण हरि
गोपाल बोलो, गोपाल बोलो।
जय बोलो गोविन्द गोपाल भगवान को, राधा रमण भगवान को।
जय।
सबैजना बसो। अब यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामीले भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। अब कृष्णचन्द्र भगवान केही समयपछि वृन्दावन जानुभयो। वृन्दावन भने बुझ्नुहुन्छ? हल्ला भयो, उरुसाई भयो, उरुसाई भयो। बसौँ न सबैजना, के भयो? सबैजना बसौँ। ल सबैजना बसौँ बसौँ। आमालाई के भयो? मिन्डा सान स्वात्यको देसाई के भयो आमालाई? आमालाई छटपट्टि चल्यो नि। नेपालमा भए चाहिँ आमाहरू छटपट्टि हुन्थ्यो। म यता बसिरहेको छु, घरमा बुवाले चाबी खोलिसके मन बुटबुटिएर भन्नुहुन्थ्यो। यहाँ त्यस्तो छैन, सबैजना आनन्दले बसौँ। अब कृष्णचन्द्र भगवान वृन्दावन जानुभएको छ। टिकटक बन्द प्लिज, अहिले मोबाइल पनि बन्द, पहिले प्रवचन। यहाँनिर के भयो ब्यागमा? महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। भगवान कृष्णचन्द्र परमात्मा अहिले लालबाल गोपालको साथमा वृन्दावन प्रस्थान गर्नुभएको छ। वृन्दावन भने थाहा छ? वृन्दावन के हो? ए मेरो साथीको नाम होइन र भन्नु होला फेरि। वृन्दा भने के अरे? कोही हुनुहुन्छ अरू? के गर्ने रे? बहिनीको नाम रे। वृन्दावनी विश्व पावनी कृष्ण जीवनी सञ्जीवनी पुष्पसरा नन्दिनी, यो एउटैको नाम हो। वृन्दा भनेको अरू केही होइन, वृन्दा भनेको तुलसी, तुलसी, तुलसीको वन। घर घरे तुलसी रोप्नु। तुलसीले सबैभन्दा बढी हामीलाई नभई नहुने प्राणवायु यानि कि अक्सिजन दिन्छ। कृष्णले जीवन जिउने कला सिकाउनु भएको छ। त्यही भएर Krishna displays the art of living for the sake of humanitarian aspects. भगवान कृष्णले हरेक समय जीवन जिउने कला सिकाउनु भएको छ। वृन्दावन भनेको तुलसीको वन, अरू केही पनि होइन। वृन्दावनको तुलसी। त्यही भएर घर घरे तुलसी, कोठामा पनि तुलसी रोप्नु। यहाँ जापानमा हुन्छ तुलसी। अब तुलसीको वनमा कृष्णचन्द्र भगवान प्रस्थान गर्नुभएको छ। गोकुलेश्वर भगवान मधुर मधुर वंशीको धुनको प्रभावबाट लाल बाल गोपाललाई आकर्षण गरिकन भगवान परमात्माको वंशीको धुन सुन्ने बित्तिकै गाई लट्ठी नै बाछाले बाउको दुध खान छोड्ने, मृग शावकहरू उफ्रने, बाघ र मृग मिलेर बस्ने, समस्त जगतलाई वनम वृन्दावन नामम पशव्यम नवकाननम गोप गोपिगवाम सेव्यम पुण्यदित्रण विरुद्धम सबैजनालाई अत्यन्त दिव्यानन्दको बोध गराएर कृष्णचन्द्र भगवान परमात्मा वृन्दावनमा विराजमान हुनुभयो। अघासुर, बकासुर, वत्सासुर वध गर्नुभयो भने छ। अघासुर भनेको धेरै खाने, अघासुरको अर्थ हुन्छ धेरै खाने, मोटो हुन्छ नि सुमो खेल्ने, धेरै खाने, जतिखेर पनि खाइरहने गरिरहने अघासुर। बकासुर भनेको बढी बोल्ने, बोलेको बोले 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 गर्ने। फेरि तिमी किन बढी बोले भन्नु होला मलाई, म नबोले भए बन्थ्यो र टोकियो सप्ताहको नेपाली घर, चाहिने कुरा त बोल्नै पर्यो। त्यही भएर बकासुर भनेको बढी बोल्ने। अघासुरलाई पनि नियन्त्रण गर्नुभयो भने बढी खानु हुँदैन भन्ने भगवान्ले ज्ञान दिनुभयो। बढी खायो भने ओबेसिटी भन्छ नि अङ्ग्रेजी, मोटोपन। के भन्छ नियोङ्गोमा मोटोपनलाई? मोटो। ल त्यसै गरी बढी बोल्नु हुँदैन, ठिक्क बोल्नुपर्छ भन्ने ज्ञान। बढी बोल्यो भने यही बोलीले ज्यान पनि जान्छ, यही बोलीले चाहिँ जेल पनि गइन्छ, यही बोलीले संसार खाइन्छ, अरू केही छैन हाम्रो, यति बोली हो। अमेरिका गए पनि यही बोली हो, नेपाल गए पनि ठाउँ ठाउँमा गए पनि यही बोली हो। यहाँबाट गएको भोलिपल्ट कपिलवस्तु पुग्नु छ, त्यहाँबाट बागलुङ पुग्नु छ, यही बोली हो। अस्ति अस्ट्रेलिया गएको, त्योभन्दा अगाडि अमेरिका गएको, अहिले जापान आएको, यही बोली हो। जागिरी छैन, पेसा छैन, भत्ता छैन, व्यवसाय छैन, कुटो छैन, कोदालो छैन, जग्गा जमिन छैन, यति बोली हो। त्यही भएर बकासुर। वत्सासुर भनेको अभिमान, वत्स भनेको चाहिँ अभिमानयुक्त, वत्स भनेको बाछो पनि हुन्छ, बाछो अभिमानयुक्त, अभिमानलाई पनि त्याग गर्ने भगवानले गर्नु। यसरी भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई अन्तिममा गएर नारदजीले म चाहिँ सृष्टिकर्ता हो, मभन्दा ठुलो कोही छैन भनेर कृष्ण भगवानका लाल बाल गाई बाछा गोठाला हरण गरिकन लिएर जाँदा ब्रह्माजीको अभिमानलाई, घमण्डलाई चूर्ण गर्नका लागि, नाश गर्नका लागि कृष्ण भगवानले ब्रह्माजीले लगेका भन्दा पनि तेजवान तेजवान गाई बाछा गोठाला सृष्टि गरिकन वृन्दावनमा अत्यन्त दिव्यानन्दको बोध गराउनु भयो। त्यो देखेर ब्रह्माजी स्वयं आएर कृष्णसँग पाउ परिकन बिन्ती बिसाउनु भयो। नमिन्ते ब्रह्मपुषे तडिदम्बराय गुन्जा बताम सपरिपेच्छल सन्मुखाय मग्नेश्वरजे कवलभित्र विषाण वेणु लक्ष्मण श्री मृदुपदे पशुपाङ्गजाय। एकमात्र स्तुति गर्न योग्य सर्व सौभाग्य निधि, सर्व सौन्दर्य निधि, माधुर्य निधि भगवान परब्रह्म परमात्मा वृन्दावनलाई वैकुण्ठ तुल्य बनाएर संसारमा ध्यान आकृष्ट गर्न सक्ने परब्रह्म नारायण कृष्ण भगवानलाई मेरो नमन छ। भनिकन कृष्ण भगवानको अहिले दिव्यानन्दको बोध भयो। एउटा भजन गाउन मन लाग्यो बिचमा। यो भजन चाहिँ रचना गर्नुभएको श्रद्धेय दिवंगत आचार्य खेमराज केशव शरणले, त्यसलाई चाहिँ अलि नयाँ शैलीले हामीले गाएको। यो भजनलाई साथ दिनु होला है त। अलि शास्त्रीय शास्त्रीय भजन छ तर नाच्ने भजन मलाई अत्यन्त मिठो लाग्छ। यो भजनको शब्द मिठो लाग्छ। हरिराम साथ दिनु होला 6 8मा है। हरिराम ये सुनन सखी प्यारो के मधुर बंशी बनमा, ये सुनन सखी प्यारो के मधुर बंशी बनमा, ये सुनन सखी प्यारो के मधुर बंशी बनमा, रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा। जुनेली रात राधा ज्यूको साथ, जुनेली रात राधा ज्यूको साथ, जुनेली रात राधा ज्यूको साथ। श्याम चले वृन्दावनमा, श्याम चले वृन्दावन। सुनन सखी प्यारो के मधुर बंसी वनमा।
साथी प्यारो बंसी वनमा।
अनहद नाद हटाई विषाद, अनहद नाद हटाई विषाद, अनहद नाद हटाई विषाद, अनहद नाद हटाई विषाद। बंशी बज्यो वृन्दावनमा, बंशी बज्यो वृन्दावनमा। सुनन सखी प्यारो के मधुर बंसी वनमा। रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा। गोपिनी बन्दै शिव आए रम्दै, गोपिनी बन्दै शिव आए रम्दै, गोपिनी बन्दै शिव आए रम्दै, गोपिनी
बन्दै शिव आए रम्दै।
नाच्न थाले वृन्दावनमा। सुनन सखी प्यारो के मधुर वंशी वनमा। रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा।
रंग चढ्यो मिठो मनमा। सबैको हात माथि हो।
देवता आए खुसीले रमाए, देवता आए खुसीले रमाए, मगन भए वृन्दावनमा। सुन्न सखी प्यारो के मधुर वंशी वनमा। रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा। मानन बात जाउन तिनका साथ, मानन बात जाउन तिनका साथ। हामी पनि वृन्दावनमा।
हामी पनि वृन्दावनमा।
सुनन सखी प्यारो के मधुर वंशी वनमा।
ल सबैको हात माथि हो।
रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा। हे रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा। हे रंग चढ्यो मिठो मनमा। हे रंग चढ्यो मिठो मनमा। हे रंग चढ्यो मिठो मनमा।
जय बोलो वृन्दावन बिहारी लाल भगवानको। यसरी महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सानिध्यमा भगवान श्रीहरिको दिव्य महिमाको बारेमा ज्ञान दिँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको।
जय।
लेभल बढाइदिनुहोस् त प्लिज, मोनिटर पनि। हरिराम कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्।
कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्।
एउटाले मात्रै फलो गरौँ न पहिले, उहाँले मात्रै है त, त्यसपछि कोरसमा अरूले। हरिराम कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्।
कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्।
यी नाचन यी नाचन राधा छम छम छम, ए नाचन राधा छम छम छम। कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्। कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्। नाचन ऐ नाचन राधा छम छम छम, ऐ नाचन राधा छम छम छम, ऐ नाचन राधा छम छम छम। खै त ताली दुई हात उचाले उचाले। महेशजी अमेरिका पनि नचाएको मैले उहाँलाई। गलामा माला बाँसुरी छ हातमा, गलामा माला,
बाँसुरी छ हातमा,
गलामा माला बाँसुरी छ हातमा।
गलामा माला बाँसुरी छ हातमा,
जाने भन् राधा कृष्णको साथमा।
जाने भई राधा कृष्णको साथमा।
नाचन ए नाचन राधा छम छम छम, ए नाचन राधा छम छम छम। कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्।
कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्।
नाचन ए नाचन राधा छम छम छम।
नाचन राधा छम छम छम।
मलाई महेश श्रेष्ठको नाच हेर्न मन लाग्यो। सुभाष सुशान्त दोको महेश श्रेष्ठको नाच हेर्न मन लाग्यो मलाई। अहिलेसम्मको सर्वोत्कृष्ट नाच लाग्यो मलाई। अर्काले समाएर नचाइदिनु पर्ने नाच। प्रभुजी तिम्रो बाँसुरी धुन,
प्रभुजी तिम्रो बाँसुरी धुन,
प्रभुजी तिम्रो बाँसुरी धुन,
प्रभुजी तिम्रो बाँसुरी धुन,
लाग्यौ नि हामी पागल हुन।
लाग्यो नि हामी पागलै हुन।
नाचन ए नाचन राधा छम छम छम।
नाचन राधा छम छम छम,
कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्।
कृष्णजी आउँछन्, चोखो प्रेम लाउँछन्।
नाचन ऐ नाचन राधा छम छम छम, ऐ नाचन राधा छम छम छम। मलाई भूषण घिमिरेज्यूको नाच पनि हेर्न मन लाग्यो।
महेशजी, जापानले रेकर्ड तोड्नुपर्छ है। एकपटक महेशजीको र भूषणजीको एक्लै नाच हेर्न मन लाग्यो मलाई। बिचमा डिस्टर्ब नगर्नु कसैले। जिज्ञानजीलाई धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमास। महेशजी, भूषण घिमिरेजी, यही भजन। कल कल गर्ने यमुनाको पानी,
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 अघि अघि कृष्ण पछि राधा रानी,
अघि अघि कृष्ण पछि पछि राधा,
नाचन ऐ नाचन राधा छम छम छम, हे नाचन राधा छम छम छम, कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्, नाचन ऐ नाचन राधा छम छम छम, हे नाचन राधा छम छम छम, हे नाचन राधा छम छम छम, हे नाचन राधा छम छम छम। यस्तो मिठो नाच त एनआरएन भरि कसैको। म 43वटा देश घुमेँ महेश सर सुन्नुभयो, म 43वटा देश घुमेँ, हजुरको जस्तो मिलेको नाच मैले कसैको देखाएको छैन। घुम्न नपर्ने, यता यति गरे पुग्ने, यता यति गरे पुग्ने, असाध्यै मिठो नाच। अब छिटै हजुरलाई एउटा शुभकामना, छिटै नै दुईटा मर्ज भएर त्यसकै अध्यक्ष बनेको देख्न पाऊँ, यति चाहिँ हाम्रो कामना। जापान हजुरको कर्मथलो हो, हजुरको घर हो, त्यही भएर अरू ठाउँमा नि गर्नै पर्छ हजुरले, तर जापानमा विशेष गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको हुन्छ। किनभने यो हजुरको घर हो, यो हजुरकै नेतृत्वमा यत्रो अभियान, एकताको अभियान अगाडि बढिया छ। त्यही भएर इतिहास राख्ने जिम्मा महेश श्रेष्ठको। एकपटक जापानवासीको ताली दुई हात उचाली उचाली।
हे शिवजीको बास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, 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 शिवजीको बास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश,
शिवजीको वास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश।
शिवजीको बास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको बास हिमाल पारी कैलाश, हिमाल पारी कैलाश।
अब एउटा, त्यसपछि प्रवचन।
हे मानिसको चोला नाच्दा गाउँदा गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला, मानिसको झोला भजन गाउँदा के होला, भजन गाउँदा के होला।
हरिराम जय होस्। ल अब स्केल दिइसक्यो। हरि राम जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं।
भज वासुदेव भज वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गा दुर्ग सान्निध्य भगवानको भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। कृष्णको भिन्न भिन्न आयामको व्याख्या गर्ने क्रममा अब कृष्णको गोपीसँगको सम्बन्ध, गोपी भने बुझ्नुहुन्छ? गोपीलाई गोपिनी पनि भन्छन्। के हो गोपी भने? कोही हुनुहुन्छ? गोपीको अर्थ के हो? कृष्णसँग डुल्ने केटी भने होइन र भन्नु होला फेरि। हो, गोपी भनेको चाहिँ यहाँ छोरी मान्छे भने होइन, ध्यान दिएर सुन्नु होला। गजब छ कहानी, युवाहरूले पनि ध्यान दिएर सुन्नुहोस्। कृष्ण भगवानलाई यस्तो भाष्य निर्माण गरिन्छ कि मलाई सुन्दा पनि लाज पनि पीडाबोध पनि हुन्छ। कुनै अलिकति ह्यान्डसम, अलि राम्रो, अलि चाहिँ महिला प्रेरित कुनै केटा छ भने ओ तेरो गोपिनी कतिवटा छ भन्छन् नि, एकदम गलत। त्यो भाष्य निर्माण गर्नु हुँदैन। कृष्ण भने के हो, गोपी भने के हो? त्यहाँ उरुसाई भयो है फेरि के भयो? हे भगवान, कति बसौँ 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 भन्न पर्ने प्रभु। महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको भक्ति महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। पहिला गोपी भने के? गोपीको अर्थ जान्नुहोस् ध्यान दिएर, एकदम हल्ला भयो त्यहाँनिर प्लिज। गोभी ब्रह्म इन्द्रिय पिबती इति गोपी, जसले ब्रह्मलाई परब्रह्मलाई परमात्मालाई हरेक अङ्ग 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 प्रत्यङ्गले पाउँछ, खाएर नाचेर हिँडेर बोलेर चलेर सुत्दा पनि उठ्दा पनि खाँदा पनि खेल्दा पनि काम गर्दा पनि जे जे गरे पनि भगवान परमात्मा भन्दा भिन्न आफूलाई नसोच्ने, परमात्मासँगको अभिन्नता जगाउने सच्चा भक्त भनेको गोपी भनेको त्यही हो। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने ममै वांशो जीवलोके जीवभूत सनातन। संसारमा मभन्दा भिन्न छैन, परमात्मा भन्दा भिन्न छैन भावले जसले अन्तर्हृदयबाट प्रभुमा प्रेम समाहित गर्छ सच्चा भक्त भनेको त्यही हो, गोपी भनेको त्यही हो। उसो भए नारीलाई गोपीको रूपमा सम्मान किन गरियो? त्यहाँनिर हल्लामा फेरि नारीलाई गोपीलाई नारीको रूपमा किन भनियो भन्दा नारीमा हेर्नुहोस् नम्रता हुन्छ, त्यो नम्रता ईश्वर पाउने बाटो। जति नम्र बोली गरे पनि हाम्रो बोली नम्र हुँदैन, हाम्रो हात नम्र छैन। तपाईँको हात नम्र, बोली नम्र, व्यवहार नम्र, शरीर कोमल नम्र, त्यो नम्रता चाहिँ ईश्वर पाउनुको लागि सबभन्दा उत्तम बाटो। हेर्नुहोस् त यहाँ दिदीबहिनीहरू अहिले 80% भन्दा बढी हुनुहुन्छ, भक्तिका लागि तपाईँ आउनुहुन्छ। यहाँ जुलुस गर्नु पर्यो, नारा जुलुस गर्नु पर्यो, जेनजी आन्दोलन गर्नु पर्यो भने अहिले यहाँ 80% पुरुष हुन्छन्। भक्ति गर्नु पर्यो, प्रेम गर्नु पर्यो, करुणा गर्नु पर्यो, सेवा गर्नु पर्यो भने यहाँ नारीको सङ्ख्या बढी हुन्छ। यही हो नारी नै, नारी भनेको कोमलता, कोमलता नै परमात्मा पाउने बाटो भएको हुनाले गोपीलाई नारीको रूपमा प्रतीक मानेको। त्यही भएर जति छिटो नारीले भगवान पाउनुहुन्छ नि त्यति छिटो पुरुषले पाउँदैन, किनभने पुरुषमा कोमलता छैन, नम्रता छैन, कठोरता छ। तपाईँहरू कोमल हुनुहुन्छ। कोमल भन्ने बित्तिकै प्रसन्न भएर म जस्तो त भन्नुभएको छ, साहित्य गर्नुभएको छ। त्यही भएर भगवान कृष्णको परब्रह्मको दिव्य महिमाको बारेमा मैले बताएँ। अब महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिना निविशन वायुनाम वातम सगोगोपालकचित। शरद ऋतुको समय थियो। शरद ऋतु भने थाहा छ? कुन महिना रे? कुन महिना रे शरद ऋतु? छैन अत्तो पत्तो साउन क्या जान्नु भएको रहेछ। शरद ऋतु भनेको चाहिँ असोज र कार्तिक महिना। सारा हिलो मैलो पनि हटेको, आनन्दको मौसम भएको, न हिलो न मैलो न बाढी। वनमा कमल फुलेको मेरो महाराज, त्यति मात्र होइन, सुगन्धले अत्यन्त सुशोभित भएको। कविहरूले वसन्त ऋतुलाई ऋतुको राजा भने पनि भागवतले ऋतुको राजा भनेर शरद ऋतुलाई भनेको छ। कार्तिक असोज कार्तिक महिनालाई सारा हिलो मैलो पनि हटेको, आनन्दको समय पनि भएको, सबैतिर दिव्य आनन्दको बोध भएको। भगवान कृष्णचन्द्र परमात्मा प्रभुको दर्शनाभिलाषी भएर गोपीहरू दर्शनको अभिलाषा लिएर कोही प्रौढ गोपीहरू, कोही बालिका गोपीहरू, कोही उमेर पुगेका गोपीहरू, कोही नवसुन्दरीहरू, परम सुन्दरी परम सुन्दरी हो, खावाई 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 देश नै परम सुन्दरी परम सुन्दरी, यस्ता केटीहरू गोपीहरू भगवान परमात्मा प्रभुको दर्शनका लागि अगाडि बढ्दै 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 जान लागे। जय राम। मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा,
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 घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा। हे राम। मधुर छोडी गोपिनी वृन्दावनमा,
घर छोडी गोपिनी वृन्दावनमा।
यसै त चञ्चल हुने गोपिनीको सधैँ मन, यसै त चञ्चल हुने गोपिनीको सधैँ मन।
यसैले त चञ्चल हुने गोपिनीको सधैँ मन।
मुरलीको आवाज आउन लाग्यो झान, मुरलीको आवाज आउन लाग्यो झान। यसै त चञ्चल हुने गोपिनीको सधैँ मन,
यसै त चञ्चल हुने गोपिनीको सधैँ मन।
मुरलीको आवाज आउन लाग्यो झान, को आवाज आउन लाग्यो झान, ए मुरलीको आवाज आउन लाग्यो झान, मुरलीको आवाज
मुरलीको आवाज आउन लाग्यो, आउन लाग्यो, मुरलीको आवाज आउन लाग्यो, मुरलीको आवाज आउन लाग्यो।
जय बोलो कृष्णचन्द्र भगवानको
जय।
श्री भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभु पाउनुको लागि कोही प्रौढ गोपी, कोही बाबा छोडेका, कोही आमा छोडेका, कोही घर छोडेका, कोही बन्धु वर्गादि छोडेका, कोही उमेर भिन्न भिन्न उमेर समूहका गोपीहरू, कोही बालिका रजस्वला नभएका गोपीहरू, कोही पति छोडेका, भिन्न भिन्न उमेर समूहका गोपीहरू परमात्माको दर्शनाभिलाषी भएर दर्शनको अभिलाषा लिएर परमात्माको दर्शनका लागि अगाडि बढ्दै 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 जान लागे। के हो त यो भन्दा प्रेम? प्रेम भने बुझ्नुहोस्, what is प्रेम? प्रेम भने त्यही लभ भने होइन र भन्नु होला। फेरि के भन्छन् नियोङ्गोमा प्रेमलाई? के भन्छ प्रेमलाई? आई हो? ए आई गर्नेलाई थाहा होला, जान्नेहरू बोलेका। फेरि प्रेम भने बुझ्नुहुन्छ के हो प्रेम भने? के रे? माया। प्रेम भने माया होइन। भागवतले प्रेम अर्कै कुरालाई भनेको छ, भावना। अरू कोही हुनुहुन्छ? प्रेम भने के रे? के भयो फेरि त्यहाँनिर 7 बजीसम्म आज जान पाइन्न है कोही पनि। फेरि प्रेम भनेको चाहिँ मैले कुनै पनि चिजको अभिलाषा नलिकन गरिने समर्पण। मलाई केही चाहिन्न मेरो भगवान, हजुरको भावमा, हजुरको श्रद्धामा, हजुरको समर्पणमा म सदैव लागिरहन पाऊँ। मलाई कुनै पनि चिजको अभिलाषा होइन, कुनै चाहना आकाङ्क्षा होइन, केवल हजुरको प्रेममा समर्पित हुन पाऊँ, हजुरको नाममा मेरो चित्त लागिरहोस्। प्रेम भनेको त्यही हो। यहाँ चाहिँ पायो भने भने जस्तो भयो भने अँ भन्ने, भने जस्तो भएन त्यसलाई पख भन्ने अनेक छ नि नेपालतिर पनि। होइन, कुरा मिल्दासम्म राम्रै, कुरा बिग्रिएपछि अनि फेरि मिडियाबाजी अनेक। त्यो प्रेम होइन, त्यो त व्यापार हो। अधिकांश श्रीमान श्रीमतीको सम्बन्ध पनि व्यापार छ अहिले। यहाँ आउने जतिलाई भने होइन, हिजो आएर आज नआउनलाई भने। श्रीमतीले भने जस्तो गरुन्जेल चाहिँ सम्बन्ध हुने, अनि सम्बन्ध विच्छेद गर्न खोज्ने, या श्रीमानले भने जस्तो गरुन्जेल राम्रो हुने, अनि भने जस्तो गर्न छोडेपछि यसको त अनुहार देख्न पनि सक्दिनँ मलाई त कस्तो हुन्छ भन्ने। त्यो प्रेम होइन, त्यो व्यापार हो। प्रेम भनेको के हो भने गोपीहरूले कुनै पनि चाहना, कुनै पनि अभिलाषा, कुनै पनि चाहना नगरिकन भगवान परमात्माको भावमा समर्पित भएर परैबाट परमात्माको आकर्षण भयो। हेर्नुहोस्, आकर्षण चारवटा कुरामा हुन्छ, ध्यान दिएर सुन्नुहोस्। त्यहाँ हल्ला भयो, उरुसाई भयो, चारवटा कुरामा। पहिलो कलामा, कला भएपछि हेरौँ हेरौँ जाउँ जाउँ लाग्छ। कृष्णको सबभन्दा पहिला वेणु। वृन्दावनमा एउटा जादुगर आएको छ रे, जसको बाँसुरीको धुन सुन्ने बित्तिकै गाई लट्ठिन्छ रे, बादशाहले माउको दुध खान छोड्छ रे भन्ने चाहिँ गाउँ गाउँमा हल्ला पुग्यो र गोपीहरू चाहिँ भगवानको कला हेर्न आए। पहिला कलाले आकर्षण गर्यो, कला मात्र होइन, यसो हेरेको परैबाट परम सुन्दर देदीप्यमान ज्वाज्वल्यमान ज्योतिस्वरूप भगवानको दर्शन गरेपछि गोपीहरू छक्क परे, भगवान यति पनि परम सुन्दर कोही केटो हुँदो रहेछ। यस्तो परम सुन्दर ह्यान्डसम खाक्कै भन्छन् नि, खाक्कै देश नै, यस्तो पनि परम सुन्दर ह्यान्डसम मान्छे भगवान। अनि रूपले आकर्षण गर्यो, पहिलो कलाले, दोस्रो रूपले, तेस्रो प्रेमले, चौथो भनेको लीलाले। चारवटा माधुरी छ भागवतमा। माधुरी, मधु भनेको मह, मह भनेको प्रेम, गुलियो। प्रेममा जस्तो गुलियो पनि कहाँ हुन्छ, प्रेममा जस्तो आनन्द कहाँ हुन्छ, प्रेममा जस्तो गुलियो पनि कहाँ हुन्छ, आकर्षण हुन्छ। गोपीहरूले भगवान कृष्णलाई परिवार परमात्माको बार बार ध्यान गरे। जय राम वृन्दावनमा गाई चराउने कृष्ण काले चोरे,
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर।
हे कति राम्रो कति मिठो मुरलीको स्वर।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको।
हे राम वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
वनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति राम्रो मुरलीको स्वर।
हे राम वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
वनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरली। मुरलीको स्वर।
हे राम वृन्दावनमा गाई चराउने कृष्ण काले चोरे, कति राम्रो कति मिठो मुरलीको स्वर।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
हरि कति राम्रो कति मिठो मुरलीको स्वर। हरि कति राम्रो कति
कति राम्रो कति मिठो मुरलीको स्वर। प्रभु कति राम्रो कति मिठो मुरलीको स्वर।
जय बोलो वृन्दावन बिहारी लाल भगवानको। यसरी महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। जब गोपीहरूले भगवान परमात्माको परैबाट नजर गरे त्यो बेलामा कृष्ण कस्तो हुनुहुन्थ्यो भन्ने विषयको लागि भागवतले भगवानको दिव्य दिव्य चर्चा गरेको छ। भागवतले भगवानको प्रशंसा गरेको छ। वर्रापीडम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रतवास कनककविसं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पुरयन् गोपवृन्दैर् वृन्दारण्यम स्वपद रमणम प्राविशत गीतकृति। नाच्न लागे जस्तो, अभिनय गर्न लागे जस्तो, जताबाट हेरो जुन कोणबाट हेरो त्यहीबाट व्यक्तित्वशाली प्रभावशाली ज्वाज्वल्यमान ज्योति स्वरूप अत्यन्त धपधप बलेको परम सुन्दर शरीरमा मनोहर पीताम्बर फहराएको सुगन्धित वैजयन्ती मालाले परिपूर्ण भएको यस्तो परब्रह्म नारायणको परिबाट दर्शन गरेपछि गोपीहरूले भगवान परमात्माको बार बार मनोहर भावबाट सौन्दर्य माधुरी निधि भगवानको प्रशंसा गर्न लागे। त्यही भएर संसारमा हेर्नुहोस्, मानिसहरू किन झुमिन्छन्, किन आकर्षित हुन्छन् भने कला चाहिन्छ। हर कुरामा आकर्षणको एउटा आयाम चाहिन्छ। यतिका जनहरू नेपालीहरू चाहिँ जापानमा किन आउनुभयो भन्दा केही आकर्षण छ, केही आकर्षण पक्कै छ। यति मान र उति मान भन्यौँ, त्यही हो आकर्षण। यहाँको लाइफस्टाइल हो आकर्षण, न त देश किन छोड्नु पर्थ्यो र। त्यही भएर गोपीहरूको आकर्षणको किन भगवानको चारवटा आकर्षण मैले भनिहालेँ। रूप माधुर्य, वेणु माधुर्य, लीला माधुर्य, अनि गएर चाहिँ प्रिय माधुर्य। वृन्दावन बिहारीलाल भगवानको दिव्य महिमा मैले बताएँ। यसरी महाराज परीक्षितलाई सुखदेव स्वामी गोपीहरूको बिचमा भगवान परमात्मा अहिले गएर तारागणको बिचमा चन्द्रमा तुल्य भएर विराजमान भएर सबैको ध्यानाकृष्ट भगवानले गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको, टोकियो सप्ताहको, गोपी जनबल्लभ भगवानको। म सुरु गरौँ। यी सरर हावा चल्यो वृन्दावनैमा,
हे सरर हावा चल्यो
उठाउँ है सबै, नाचौँ
वृन्दावनैमा।
नाचौँ, उठाउँ उठाउँ, एकताल नाचौँ।
यी सरर हावा चल्यो वृन्दावनैमा,
वृन्दावनैमा।
हे हर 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 कृष्णजी आउन मनैमा।
सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन
वृन्दावनैमा हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी
आउन मनैमा,
हर कृष्णजी एकचोटि सबैको हात माथि
आउन मनैमा, कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
बोले शिव शङ्कर भगवानको
हे उदय सलला उदय सलला, लौरी पनि म पनि उदय सलला,
उदय सलला उदय सलला, लौरी पनि मै पनि उदय सलला, उदय सलला उदय सलला, लौरी पनि मै पनि उदय सलला,
उदय सलला उदय सलला, लौरी पनि म पनि उदय सलला, उदय सलला उदय सलला, लौरी पनि म पनि उदय सलला, उदय सलला उदय सलला, पनि म पनि उदय सलला, उदय सलला उदय सलला, लौरी पनि म पनि उदय सलला, उदय सलला उदय सलला, लौरी पनि
जय जय हो। जय जय हो, जय जय हो।
उदय सलला उदय सलला, लौरी पनि म पनि उदय सलला, उदय सलला उदय सलला, लौरी पनि म पनि उदय सलला, उदय सलला
उदय सलला, हो लौरी पनि म पनि उदय सलला, ओम नारायण श्रीमन नारायण हरे। बोले श्री कृष्ण भगवानको टोकियो सप्ताह 2025 को आदरणीय गुरु दिनबन्धु पोखरेलको
गाइड
हे टोकियो सप्ताह लाएको बेला मनले दान गर्नुहोस् आएको बेला। हरे हरे है हरे हरे भक्तको मनमा बास गरे, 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 हरे हरे भक्तको मनमा
हरे हरे भक्तको मनमा बास गरे, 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 हरे भक्तको मनमा बास गरे।
साबास।
मलाई त्यो छोड्नुहोस् न।
नमस्ते सबैजनालाई, नमस्ते, हर हर महादेव। हामीले यो महायज्ञ जुन टोकियो सप्ताह अहिले भइरहेको छ, हामीले एक उद्देश्यका साथ आयोजना गरेका हौँ। हजुरहरू सबैजनालाई थाहा भइसकेको छ, हामीले एकीकृत घर बहुसांस्कृतिक केन्द्र बनाउने जुन योजना गरेका छौँ, यसका निमित्त हजुरहरूले सकेको दान पुण्य दिइसक्नु भएको छ। विशेष गरेर सरहरूले गरिराख्नु भएको छ, तर हामी मातृशक्ति पनि कुनै कम छैनौँ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू यदि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँ सचिवालयमा आएर आफूले सक्दो जति सकिन्छ होइन सहयोग गरिदिन सक्नुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि। जाडो मौसममा पनि यसरी आएर हामीलाई साथ दिनुभएको छ। अब अलिकति जति सकिन्छ सहयोग पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you.
हे सुन्नुहोस् न हजुर भनेको मैले, सुन्नुहोस् न हजुर भनेको मैले, दानीलाई हानि हुँदैन कहिले। हरे हरे है हरे हरे भक्तको मनमा बास गरे, हरे हरे भक्तको मनमा बास गरे, है हरे हरे भक्तको मनमा बास गरे, हरे हरे भक्तको मनमा बास गरे। हात माथि गरेर हरे हरे भक्तको मनमा बास गरे, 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 हरे हरे भक्तको मनमा बास गरे।
हरे राम हे कृष्ण हरे राम। कृष्ण भजन गइरहनु होला, कृष्ण भजन गइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाउँदैन यो चोला।
हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन
यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जोरदार ताली सम्मान गरौँ कँडेल परिवारलाई। अत्यन्त उत्कृष्ट नाच। खै आयोजक कता जानुभयो? यस बिचमा अलि विशिष्ट व्यक्तित्व आदरणीय डिपी कँडेलजी पनि आउनु भएको छ हाम्रो बिचमा। उहाँलाई आसन ग्रहण गर्नका लागि, टीकाकरण गर्नका लागि आह्वान गर्दछु आदरणीय डिपी कँडेलज्यूलाई। ल एकपटक नाच्नका लागि अनुरोध। फेरि हरिराम वृन्दावनमा गाई बाछा गोठा लागो साथ,
वृन्दावनमा गाई बाछा गोठालाको साथ,
कहिले पनि नबितोस् चाँदनीको रात, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि
भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन
यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा
पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि
हरि राम। आज राति कृष्णजीको रास हेर्न जाने, आज राति कृष्णजीको रास हेर्न जाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा आउँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु
होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु
होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
ल जय होस्। हामीबिच डाक्टर राम गिरी आउनु भएको छ। जापानमा लामो समयदेखि बस्दै आउनुभएका सम्मानित आदरणीय डाक्टर राम गिरी, उहाँलाई म आह्वान गर्न चाहन्छु। जापानमा धेरै लामो समयदेखि बसोबास गर्दै आउनुभएको कमल खत्री, अनिता खत्री, इचिकावा चितवनबाट बलबहादुर शिव खत्रीको छोरा हुनुहुन्छ। उहाँ 1,01,011 दान गर्नुभएको, 1,01,111। धन्यवाद। उहाँको पनि सुख समृद्धि समुन्नति उन्नति प्रगतिको कामना गर्दै म सम्मानका लागि आह्वान गर्दछु। जय होस् उहाँको।
रोहित र पवि रेग्मी आउनुहोस्।
एउटा जुत्ता साटिएको खबर प्राप्त भएको छ। कृपया तपाईँहरूले जुत्ता लगाइराख्नु भएको छ भने अरू कसैको जुत्ता परेको हुनसक्छ, एकपल्ट ख्याल गरिदिनु होला, हेरिदिनु होला है। त्यतापट्टि स्टेजको अगाडि अघि आउनु भएको थियो, जुत्ता साटिएको छ भन्नुभएको थियो है। अनि यो सँगै एकदमै धेरै हाम्रा दर्शक श्रोताहरू भक्तजनहरू आउनुभएको छ। हामीलाई धेरैभन्दा धेरै खुसी लागिरहेको छ। आजको क्षण, आजको दिन पवित्र भइरहेको छ। फर्किनेहरू चाहिँ यो रातो कार्पेटको लाइनमा बसिदिनु होला, त्यतापट्टिबाट लाइन हाम्रो सुरु हुन्छ, उहाँ गेटसम्म द्वारसम्म जानेछ। हामीलाई बाबुराम केसीजीबाट चिबाबाट 1 मान 1111 एन प्राप्त सहयोग भएको छ भने सीताराम र माया रखालज्यूबाट हामीलाई 12,101, त्यस्तै गरी विष्णु गिरीज्यूबाट हामीलाई 21,101, इन्द्रजीबाट हामीलाई 11,111, त्यस्तै गरी नेत्र अर्यालज्यूबाट हामीलाई 11,100, त्यस्तै गरी ऋषिराम खरालज्यूबाट हामीलाई 11,111 सहयोग प्राप्त भएको छ। रमेशलाल सापकोटाज्यूले हामीलाई 11,111 सहयोग गर्नुभएको छ। त्यस्तै गरी लक्ष्मण सापकोटाज्यूले हामीलाई 2000, मिसन सिग्देलज्यूले हामीलाई 1 मान, प्रज्वल तिमसिनाज्यूले हामीलाई 5000 र हरिप्रसाद सापकोटाज्यूले हामीलाई 5000 एन सहयोग गर्नुभएको छ। हामीलाई अघि नाम उच्चारणको बेलामा एउटा नाम गल्ती हुन गएछ, शान्ति ढकालज्यूले हामीलाई 21,000 एन सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगदाताहरूप्रति हामी आभार प्रकट गर्छौँ। सिङ्गो व्यवस्थापन समिति, सिङ्गो कार्य समिति र सिङ्गो मूल आयोजक समिति यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
ल एकपटक पुरै नाचौँ है त। हरिराम ओम ओम। आज यो माइकले साथ दिएकै छैन, के भएको नि, साउन्ड सानो, भक्तको अलिक बढी उपस्थिति भयो। आदरणीय रामगिरी सरले यो अभियानका लागि 51 मान भनेको 5,10,000 दान गर्नुभएको छ। एकपल्ट नाच्नका लागि अनुरोध छ। हरिराम दान गर मन खोलेर
हे हे दान गर मन खोली हेर,
यस्तो मौका,
हे यस्तो मौका आउँदैन फर्केर।
यो बढी इफेक्ट आयो क्या, यो फिडब्याक आयो क्या, फिडब्याक माइकमा प्लिज यो माइक मिलाउनुहोस् न। हरिराम दान गर मन खोलेर
हे दान गर मन खोली हेर,
यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली, दान गर मन खोली, यस्तो मौका आउँदैन फर्केर।
आउँदैन फर्केर।